सियासात्ते भनेपछि सातवटै बारसम्म भ्याएको। अब हामीले क्यो, किनो, ओतोतोई, साकी ओतोतोई भयो। आसिता, आसात्ते, सियासात्ते।
साँच्चै।
अब तल क्यालेन्डरमा हेरौँ। उहाँ 1 गतेदेखिको 31 गतेसम्म छ। इचिगाचु छ नि होइन, जनवरीको क्यालेन्डर देखाएको छ यहाँ। र जापानको क्यालेन्डरलाई चाहिँ हाम्रो नेपालको जस्तो नभएर उनीहरूको चाहिँ 3 भागमा डिभाइड गरेको हुन्छ। पहिलो 10 दिन, सेकेन्ड 10 दिन र थर्ड 10 दिनलाई यसरी 3वटा भागमा डिभाइड गरेको हुन्छ र यस्तो शब्दहरू एकदमै प्रयोग गर्छ। फर्स्ट 10 दिनलाई उनीहरूले जो जुन अथवा सो जुन भन्छ। फर्स्ट 10 दिनलाई जो जुन अथवा सो जुन भन्ने। बिचको 10 दिनलाई च्यु जुन भन्ने र लास्टको 10 दिन अथवा कति दिन बाँकी रहन्छ त्यसलाई गेजुन भन्ने।
ज्योजुन।
र यो चाहिँ तपाईँहरूलाई पछि लिसनिङमा यस्तो शब्दहरू कति धेरै प्रयोग गरिदिन्छ, जो जुन, च्यु जुन र गेजुन भनेर।
स्योजुन, ज्योजुन,
र मन्थको एन्डलाई के भन्ने? सिउमाचु भनेको हप्ताको अन्तिमलाई भएको थियो नि, महिनाको अन्तिमलाई के भन्ने?
गेत्सु,
गेत्सुमात्सु।
गेचुमाचु। वर्षको अन्तिमलाई।
नेनमात्सु, नेनमात्सु।
ने।
यसको लेफ्ट साइडमा हेर्नु होला, न्यु इयरको फर्स्ट दिनलाई के भन्दो रहेछ? जनवरी फर्स्टलाई के भन्दो रहेछ?
कहाँ छ सेन्से? खानदान, गान्दान, गान्जित्सु,
होइन, गान्जिचु र गान्तान।
ए गान्तान।
गान्जिचु भनेको त्यो एक दिन होल डेलाई चाहिँ गान्जिचु भन्यो, तर गान्जिचुको आशालाई चाहिँ गान्तान भन्ने। नयाँ वर्षको बिहानलाई चाहिँ गान्तान भन्ने। तपाईँहरूले नयाँ वर्षलाई के पनि भनेर पढ्नुहुन्थ्यो?
नयाँ वर्षलाई अतरासी
ओस्योगात्सु।
स्योमाछु।
ओसेउगाचु भनेको चाहिँ एक गते मात्रै नभएर 1 2 3 4 सम्मलाई नै ओसेउगाचु भन्ने गर्छ क्या। नयाँ वर्ष चाहिँ
स्योमाछु नि भन्छ नि सेन्से नयाँ वर्ष। स्योमाछु, स्योमाछु।
सिउमाचु भनेको त हप्ताको अन्तिम भयो।
हजुर हो। कलेज हस्।
ओके, भनेपछि गान्जीचु भनेको चाहिँ ठ्याक्कै 1 गतेलाई मात्रै भन्ने। स्योगाचु भन्यो भने नयाँ वर्षको केही दिनहरूलाई स्योगाचु भन्ने, स्योगाचु। गान्जीचु भनेको 1 गतेलाई मात्रै भन्ने र 1 गतेको बिहानलाई चाहिँ के भन्छ? गान्तान।
गान्जित्सु भनेको होललाई भयो भने गान्तान बिहान मात्रै हो।
होल डे भयो। गान्जिचु भनेको होल डे भयो, गान्तान भनेको बिहान भयो। ओस्योगाचु भन्यो भने चाहिँ नयाँ वर्षको 1 गते मात्रै नभनेर अगाडिको केही दिनहरूलाई ओस्योगाचु। यो चाहिँ याद गर्नु भयो तपाईँहरूले, एकदमै इम्पोर्टेन्ट छ।
कुन चाहिँ सेन्से?
जोजुन, स्योजुन, गेजुन र हप्ताको गेचुमाचु भनेको चाहिँ ठ्याक्कै 31 मात्रै नभनेर महिनाको अन्तिमको केही दिनहरूलाई गेचुमाचु भन्ने।
गान्जित्सु। त्यो सेन्से कोसु के अरे गान्जित्सुको गान भने के के खान्छ त्यो सेन्से?
मोटोको खान्जी, मोटो।
मोटोको त ऊ होइन सेन्से हो।
गेङ्कीमा नि पढ्नु भएको थियो नि होइन, गेङ्की त्यसको।
गान भन्ने त क्यान्सर होइन सेन्से?
त्यसको खान्जी अर्कै हुन्छ फेरि है त।
बुक नभएर सेन्से झ्याउ भयो कि।
हो, त्यही भएर तपाईँहरूलाई बुक कसरी PDF भए पनि डाउनलोड गर्नु थियो।
अस्ति भर्खरै किनेको थिएँ कि सेन्से, मैले अगाडि किनेँ, मैले चाहिँ हजुर।
त्यो त पुरानो भर्जन नयाँ भर्जन जुनसुकैमा छ है, यो चाहिँ
ए हुन्छ सेन्से।
आजको चाहिँ मेरो मिलिरहेको छ सेन्से। अस्ति आज त मेरो मिलिरहेछ।
मिलिरहेछ नि होइन, मिल्छ मिल्छ। पछाडिको एक्सर्साइजहरू मात्रै अलिअलि तल फरक पर्ने।
अस्ति गेछियोको चाहिँ मिल्दै मिलेन।
ओके, अब मोत्तो वेमा स्योमा हेरौँ। ओके, एउटा लाइन रहेछ त्यहाँ, निहोन देवा सिगाचु माचु भनेको कहिले होला? सिगाचु भनेको अप्रिल, सिगाचु माचु भनेको अप्रिलको अन्त्यतिर, कारा गोगाचु हाजिमे भनेको मेको फर्स्टतिर।
अप्रिल।
हाजिमे नो क्युजिचु नो ओइस्यो भनेको छ। क्युजिचु भनेको बिदाको दिनहरूको धेरै भएको, बिदाको दिन धेरै भएको हप्तालाई चाहिँ गोल्डेन विक Golden week भनेर भनिन्छ।
Then week.
गोल्डेन विक। मोतो ओबोएमास्यो छ ल। मोतो ओबोएमास्यो हेर्दा दोयोबी र निचियोबीलाई हामीले स्युमाचु भनेको थियो भने गेचियोबीबाट किनियोबीलाई के भन्ने भनेर सोध्छ यहाँ। हेजिचु भन्छ। हेजिचु स्युमाचु, हेजिचु स्युमाचु, यो दुईटा शब्द याद गर्नु होला सँगसँगै। हेजिचु स्युमाचु। अर्को नेसनल होलिडे अथवा फेस्टिभलहरूको बिदाहरू के के छ भने त्यसलाई चाहिँ स्युकुजिचु अथवा साइजिचु भन्ने। सिकु भनेको इवाईमा सेलिब्रेसनको भयो, साई भनेको माचुरी फेस्टिभलको भयो। फेस्टिभलहरू अथवा केही सेलिब्रेट गर्ने दिनहरूको बिदा छ भने त्यसलाई चाहिँ स्युकुजिचु अथवा साइजिचु भन्ने। अब अघि हामीले किनौलाई के पनि भनेको थियो, साकुजिचु भनेको थियो, याद छ? किनौलाई हामीले साकुजिचु भनेको थियो भने क्योनेन गत वर्षलाई चाहिँ के भन्दो रहेछ?
कुनै
साकुनेन भन्दो रहेछ। अर्को छ नेन माचु नेन्सी छ, वर्षको अन्त्य र वर्षको हाजिमेको खान्जी, सुरुवातको खान्जी भनेपछि नेन माचु नेन्सी भनेको पहिलो वर्षको अन्त्य र दोस्रो वर्षको फर्स्टतिरको बिदालाई नेन माचु नेन्सी भन्छ।
यसलाई युज गर्ने बेला चाहिँ एकैचोटि युज गर्ने होइन?
भनेपछि एकैचोटि युज गर्ने नेन माचु नेन्सी भनेर। नेन माचु नेन्सी वा यासुमी देश, यसरी सिम्पली गर्ने।
यो अफिसमा लास्ट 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 इयरको लास्ट इन हुँदाखेरि यो धेरै युज हुन्छ, नेन माचु नेन्सी।
हो, नेन माचु नेन्सी अस्ति भर्खर पनि युज गर्नुभएको छ, राजन सानहरू त दुईचोटि भेटाइसक्नु भयो जस्तो लाग्छ।
नेन माचु नेन्सी भनेर धेरै युज हुन्छ सेन्से
यो चाहिँ कतिखेरदेखि हुन्छ नि, डिसेम्बरको 25 क्रिसमस सुरु हुन्छ नि होइन?
बेलादेखि।
क्रिसमसदेखिको लगभग क्रिसमसदेखिको समय लिएर सोगाचु भनेको 3-4 गतेसम्मको समयलाई नेनमाचु नेन्सी भन्छ। त्यो दिन चाहिँ लगभग बिदै हुन्छ। कति दिन बिदा हुन्छ राजन सान त्यो दिन त्यति बेला?
त्यो लगभग 4 गते त, 4 गते ज्यानको 4 गतेसम्म त लास्ट त्यो मिनिममै बिदा हुन्छ। स्टार्टिङ त्यो क्रिसमसमा चाहिँ बिदा हुँदैन। अनि अलि अगाडिबाट त लगभग ए हप्तादेखि 10 दिनसम्मको बिदा हुन्छ।
ए त्यसलाई चाहिँ नेनमाचु नेन्सी भन्छ।
नेनमाचु नेन्सी भनेर भन्छ। अनि त्यति बेला मैले ह्याप्पी न्यु इयर भनेको थिएँ इन्डिया यतातिर अफिसकोलाई, होइन जापानिजहरूले अहिले नै ह्याप्पी न्यु इयर भन्नु मिल्दैन भनेर भनेको थियो कि मलाई। त्यो
ह्याप्पी न्यु इयरको ठ्याक्कै एक गतेको फर्स्ट ग्रिटिङको रूपमा मात्रै युज गर्छ।
त्यति बेला मात्र भन्न मिल्ने रहेछ भन्ने थियो।
हाम्रो जस्तो अगाडि पछाडि ह्याप्पी न्यु इयर भएन होइन?
हाम्रो डिसेम्बरबाटै स्टार्ट हुन्छ नि त सेन्से।
हुन्छ। ओके, नेक्स्ट छ कुरे भनेको छ। कुरे भनेको पनि अन्त्य भन्ने अर्थ लाग्छ। अर्को छ क्यु खाओ तोरु। क्यु खा भनेको यासुमी र हिमाको खान्जी मिलेको छ है त। हिमा भनेको फुर्सद, यासुमी भनेको बिदा। क्यु खाओ तोरु भनेको बिदा लिनु भन्ने अर्थ लाग्छ यसलाई पनि। बिदाको दिनहरू, धेरै दिनहरूलाई क्यु खाओ तोरु भनेको बिदा लिनु, होलिडे लिनुलाई पनि क्यु खाओ तोरु भन्छ।
सेन्सेई क्यु खा अनि त पर्मिसन लिने जस्तो होइन?
त्यो त क्योखा हो, पर्मिसनलाई क्योखा भन्छ।
यो खा।
क्युखा भनेको चाहिँ बिदा भयो, होलिडे।
यो खा एकदमै इम्पोर्टेन्ट वर्ड यार।
ल अर्को छ है त, साकुनेन भनेको के थियो? गत वर्ष थियो भने इस्साकुनेन भनेको चाहिँ गत वर्षको पनि गत वर्षलाई इस्साकुनेन।
कहाँ छ त्यस्तो?
नेक्स्ट पेजमा।
ए सेन्से कस्तो?
ओके, यो वर्षलाई के भनेको याद छ?
今年。
कोतोसी।
आउने वर्षलाई
来年。
राइगत राई।
राइनेन। राइनेनको पनि राइनेनलाई के भन्दो रहेछ?
राई।
ताराइन।
साराइनेन भन्छ। राइनेनको पनि राइनेनलाई साराइनेन। ल अर्को है त, यो महिना भन्दा के भनेको थियो? This month
今月。
गेट्सु।
कनगेचु।
अनि लास्ट मन्थलाई
सेङ्गेत्सु।
सेङ्गेत्सु।
सेनगेचु। लास्ट मन्थको पनि लास्ट मन्थलाई के भन्दा रहेछ हेर्नुहोस् त।
साकी सेन्गेत्सु।
टेन सेन गेट्स।
सेन गेत्सु।
सेनसेनगेचु भनेको सेनगेचुको पनि सेनगेचु भयो। यो हप्तालाई के भने?
कोन्स्यु।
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 कोन्स्यु। लास्ट विकलाई
सेन्स्यु।
सेन्स्यु।
लास्ट विकको पनि लास्ट विकलाई के भन्दा रहेछ?
सेन सेन्स्यु सेन सेन्स्यु डबल सेन।
सेन्स्यु।
ए।
नेक्स्ट मन्थलाई के भनेको थियो?
नेक्स्ट।
राइगेत्सु।
गेत्सु।
राइगेचु। राइगेचुको पनि राइगेचुलाई के भन्दा रहेछ हेर्नुहोस् त।
साराइगेत्सु।
साराई।
साराइगेचु भन्छ।
कुन चाहिँमा अगाडि गयो भने सा, पछाडि गयो भने सेन।
इन्ट्रेस्टिङ छ नि होइन? ठिक।
त्यसै यो साकी पनि युज गर्छ भन्नुभएको थियो नि अघि न।
यो सा भनेको फुताताबी अगेनको खान्जी हो क्या फेरि।
साकी साकी चाहिँ।
साकी पनि युज गर्छ, सेन सा एक्लै आयो भने साकी भन्ने छ, अरूसँग जोडेर आयो भने सेन भनेर। अर्को छ नेक्स्ट विकलाई के भन्छ?
राइस्यु।
राइस्युको पनि राइस्युलाई के भन्दो रहेछ?
साराइसु।
साराइसु।
साराइस्यु। अर्को छ सेन्जिचु भनेको the other day भनेछ। अदर डे भनेको हामीले कोनाइदा भनेर पढेका छ केही दिन अघि। हामीले ठ्याक्क नेपाली भन्नु चाहिँ अस्ति भन्छ। अस्ति भनेको कहिले हो त? 2-3 दिन अगाडिदेखि 6-7 दिन अगाडिसम्मलाई हामीले के भन्छ? अस्ति भन्छ नि होइन, लगभग हो त। त्यो समयलाई चाहिँ सेन्जिचु भन्ने, केही दिन अघिलाई सेन्जिचु भन्ने। 2 दिन अगाडि पनि हुनसक्छ, 3 दिन अगाडि पनि हुनसक्छ, 4 दिन अगाडि पनि हुनसक्छ, 5 दिन अगाडि पनि हुनसक्छ।
सेन्जित्सु।
त्यसलाई हामीले सेन्जिचु भन्ने। ओके, नेक्स्ट हेर्नु होला राइट साइडमा योजनालाई के भन्दो रहेछ?
योतै।
यो त्यही डेटलाई के भन्दो रहेछ?
हिनिची।
हिनिची।
पछि सेड्युललाई के भन्दो रहेछ?
अघि भर्खरै थियो नित्ते।
नित्य, नित्य। र अर्को सेड्युललाई नै इङ्ग्लिसमा काताकानामा लेखेर के भन्दो रहेछ?
सेदुरु।
सुकेज्युर,
स्केजुरु।
स्केज्युर। योते, हिनिची, नित्य, सुकेज्युर, सुकेज्युर। त्यसलाई चाहिँ हामीले के गर्ने त? ओ पार्टिकल लगाएर एडजस्ट गर्नु पर्यो भने च्योसे सुरु भन्छ। थपघट गर्ने, तलमाथि गर्ने, एडजस्ट गर्नु पर्यो भने च्योसे सुरु भन्ने।
ओके।
त्यसलाई चेन्ज गर्नु पर्यो भने चाहिँ हेङ्को सुरु भन्ने।
हेङ्क्यो मात्रको मिनिङ छ होला चाहिँ के के छ हेङ्को?
हेङ्को भनेको चेन्ज भयो, परिवर्तन। जुरासु भनेको चाहिँ सार्नु भयो, पछाडि सार्नु, जुरासु, अगाडि सार्नु, जुरासु। एडजस्ट गर्ने, चेन्ज गर्ने र सिफ्ट गर्ने भन्ने अर्थ तिनवटा, चौसे सुरु, हेङ्को सुरु र जुरासु।
जुरासु चिरोसेसुरु हेङ्कोसुरु।
नेक्स्ट छ, हामीले पढेको थियौँ मोसिकोमी मास भनेर के भनेर पढेको थियौँ? मोसिकोमी मास नैमिवा
मौसी।
मुस्को मास भनेको एप्लाई गर्नु।
अप्लाई गर्नु। मोसिकोमी मास भनेको एप्लाई भर्ब भयो, मोसिकोमी मात्रै भन्यो भने नाउन भयो, एप्लिकेसन भयो। र्योको भनेको टुर, खाइस्या भनेको कम्पनी भन्छ। टुर लाने कम्पनीलाई र्योको गाइस्या भन्छ। र्योको गाइस्या भनेको ट्राभल एजेन्सी भयो। र्योको गाइस्या नि मोसिकोमो भने के अर्थ लाग्यो त? ट्राभल एजेन्सीमा गएर चाहिँ हामीले एप्लिकेसन दिने घुम्नको लागि
मौसु मौसी मौसी।
मोसिकोमो अथवा मोसिकोमी मास भनेर युज गर्ने।
अनि हजुर, एप्लिकेसन मात्रलाई के भन्नु रहेछ?
योयाकु एप्लिकेसनलाई चाहिँ मोसिकोमी भनेको नाउन भयो त्यो चाहिँ।
मौसी कोमु भर्ब भयो, मौसी कोमी नाउन भयो। योयाकु भनेको योजना। यसलाई चाहिँ क्यान्सल गर्नु पर्यो भने दुईटा शब्द छ, तोरी खेसी मास भनेको पनि क्यान्सल गर्नु, क्यान्सेरु सुरु भनेको पनि क्यान्सल गर्नु। तपाईँले जुन युज गर्नुभयो भने हुन्छ, तोरी खेसु अथवा क्यान्सेरु सुरु।
सेन्से तोरी खेसु त अरूमा पनि युज हुन्छ है सेन्से, रिजर्भेसन।
हो, रिजर्भेसनहरू पनि तपाईँहरूले क्यान्सल गर्नु पर्यो भने तोरी खेसु। पहिला रिजर्भ गरेको चिजहरूलाई पछि हुँदैन म फेरि फिर्ता लिन्छु भन्नु पर्यो भने त्यसलाई तोरी खेसु भन्छ।
तोरी मासने लिने भइहाल्यो, खेसी मासनेको भेट्ने भइहाल्यो।
मेटाउने भइहाल्यो। अर्को निमोचु चुमेरु भनेको, चुमेरु भनेको थाक लगाउनु भन्ने अर्थ लाग्छ नि होइन, एक माथि अर्को, एक माथि अर्को, अर्को राख्दा चुमेरु हुन्छ।
त्यो स्नोको चुमेरू जस्तै पाइलअप गर्नु।
हो, पाइलअप गर्नु भएको थियो नि त्यो चाहिँ। यसमा चाहिँ कस्तो छ भने निमोचु चुमेरु भन्यो भने सामान प्याक गर्ने भन्ने अर्थ लाग्छ। अर्को के छ, खाइगाई भनेको के थियो?
Foreign.
Foreign कन्ट्रीहरूलाई के भन्छ, ओभरसिज भनेको खाइगाई थियो नि होइन, परदेश। खाइगाई रोको भन्यो भने विदेश टुर भयो, खाइगाई रोको भनेको विदेश टुर भयो।
गाईको।
कोकुनाई भनेको अघि पनि आएको थियो डोमेस्टिक, कोकुनाई रोको भन्यो भने आन्तरिक टुर भयो, डोमेस्टिक टुर भयो। खाइगाई रोको, कोकुनाई रोको,
त्यो चाहिँ विदेशी कन्ट्री भन्नु पर्यो भने चाहिँ
गाईकोकु भन्ने भइहाल्यो।
गाईको किन भने होइन र?
तर यो अफिसियल उसमा यो उनै युज हुन्छ, के अरे खाइगाई नै युज,
खाइगाई भनेको ओभरसिज भने।
ओभरसिज भनेर अनि खाइगाई नै युज हुन्छ। त्यो हामीले मा चाहिँ ऊ भन्छ है सेन्से, त्यो विदेशीमा चाहिँ खाइगाई नै भयो, अनि उसमा चाहिँ उसले भर्खर भनेको वाला के वर्ड थियो त्यो भन्छ नि हाम्रो
अर्को छ
गाईको।
गाईकोकु।
गाईको हो कि के।
अर्को छ निहाकु मिखा छ। त्यो हाकुको खान्जी के हो तपाईँलाई याद छ? निहाकुको हाकु भनेको
कहाँ छ नि यहाँको?
go on a 3 day trip.
A आबुराको जस्तो जस्तो अलिअलि सिमिलर छ।
सिरोहीको अगाडि मिजुको छ नि होइन रेडिकल, त्यो भनेको जस्तै तोमारी मासको खान्जी हो। होतेरु नि तोमारी मास भने के अर्थ लाग्छ? बास बस अर्थ लाग्छ नि होइन।
होटलमा रोक्ने।
होटलमा बास बस्नुलाई होतेरु नि तोमारी मास, तोमारी मासको खान्जी हो। भनेपछि नि हाकु भनेको दुईचोटि दुई रात बस्ने, मिखा भनेको 3 दिन भयो नि होइन। आज गयो एक दिन भयो, आज राति बस्यो एक रात भयो, भोलि दिनभरि बस्यो दुई रात दुई दिन भयो, भोलि बेलुका बस्यो दुई दिन दुई रात भयो, अनि पर्सि लागेपछि 3 दिन भयो, दुई रात 3 दिन भन्नु खोजेको। नि हाकु मिखा भनेको दुई रात 3 दिन भनेको। दे ओन्सेन निकु भनेको, ओन्सेन भनेको तपाईँलाई थाहा छ नि होइन,
हट स्प्रिङ।
हट स्प्रिङमा जाने भनेको।
यो ओन्सेन र ओन्सैमा चाहिँ कस्तो झुक्का झुक्का हुन्छ।
अब यसमा हेर्नु है त, तपाईँले भन्नुहोस् एक रात दुई दिनलाई के भन्छ होला?
एक रात दुई दिन।
इचिहाकु निक्का फुचुका।
ट्राई फुचुखा भयो, तर इची हाकु नभनेर इप्पाकु भन्छ। इप्पाकु निहाकु यसरी काउन्ट गर्दै जान्छ नि होइन। तपाईँहरूले काउन्ट 11मा पढ्नु भएको थियो नि लेसनमा।
एकचोटि थोरै एकचोटि फेरि बुझाइदिनु।
यो जसरी हामीले त्यो पैसालाई काउन्ट गर्छ सेन्से त्यसरी नै यसमा मिल्छ त्यो गर्नलाई। ह्याकको भनेपछि प्याकको भयो, अनि त्यसपछि नि ह्याक।
हाकु भनेको तपाईँको बस्ने भन्नुभयो सेन्से होइन? अब नि हाकु भने चाहिँ 2 दिन बस्ने भन्ने भयो कि कस्तो सेन्से? दुईटा दिनमा दिन चाहिँ दुईटा बिताउने।
इप्पाकु भनेको एक रात भयो, निहाकु भनेको दुई रात भयो, साम्पाकु भनेको 3 रात भयो, यसरी छ।
ए हाकुलाई एज अ नाइटमा बस्ने भनेर बुझ्दा।
नाइटलाई मात्रै काउन्ट गरेको।
मिक्का भने त नर्मल नै भइहाल्छ सेन्से होइन? त्यो सेन्से अघि तपाईँले त्यो रेडिकल शब्द युज गर्नुभएको थियो नि सेन्से, त्यो सिरोएको अगाडि भनेर मिजुको रेडिकल भनेर,
कुन चाहिँ?
अघि सिरोएको अगाडि मिजुको रेडिकल भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ मैले अलिकति
त्यो भनेको तोमारी मासु खान्छ, तोमारी मासु।
हजुर त्यो रेडिकल शब्द चाहिँ तपाईँले के के तरिकाले बुझ्नु त्यो चाहिँ अलिक बुझेँ सेन्से मैले।
रेडिकल भनेको यो भनेको पानीको रेडिकल भयो, यो भनेको घाँसको कुसाको रेडिकल भयो। यस्तो यस्तोहरूलाई चाहिँ रेडिकल रेडिकल मिलेर खान्जी बन्छ क्या। खान्जी पनि त पार्ट पार्ट छ नि होइन, हो त्यो पार्ट पार्टहरूलाई चाहिँ रेडिकल भन्छ क्या।
यो चाहिँ पहिलोपटक सुन्दैछु सेन्से म चाहिँ किन।
यहाँ छ नि यो खान्जी, यो भयो, यस्तो यस्तोहरूलाई चाहिँ हरेक एउटा रेडिकल भन्छ। यो माथिको एउटा रेडिकल भयो यस्तो, यो अर्को भयो, यो अर्को भयो, यो अर्को भयो, यस्तो यस्तोहरूलाई चाहिँ सबैलाई रेडिकल भन्छ।
ए
भनेपछि के भन्दो रहेछ त, एक रात दुई दिनलाई के भन्दो रहेछ?
इ अनि त्यस
इप्पाकु।
इप्पाकु फुचुका।
लगाएर फुचुका
इप्पाको फुचुका भन्दो रहेछ।
फुचुका।
अर्को हेर्ने हिगाएरी भनेको छ। हिगाएरी भनेको हि भनेको निची दिनको खान्छ, गाएरी भनेको खाइरी मासको।
ओ नपर्ने।
भनेपछि एक दिनै फर्क्ने, बिहान जाने बेलुका आउनेलाई हिगाएरी भन्ने,
Makes sense, makes sense.
हिगाएरी। Next के छ? र्योकानी सुकुहाको सुरु। र्योकान भनेको तपाईँहरूले घुम्न जाँदाखेरि बस्ने इन भन्छ नि, lodge,
Japanese style hotel.
Japanese स्टाइलको hotel लजहरूलाई र्योकान भन्छ। र्योको गएको बेला तपाईँहरू बस्ने घर भनेर सम्झिनु, बास बस्ने घरलाई र्योकान भन्ने।
यो र्योकान र यामागोयामा फरक हो नि।
यामागोया, यामागोया भनेको चाहिँ माउन्टेन हट भयो त्यो चाहिँ।
त्यो पनि बस्ने नै हुन्छ नि त।
त्यो पनि बस्ने भयो।
होटलै जस्तो तर फरक। यो चाहिँ हाम्रो नेपालमा भन्ने जस्तो होटल जस्तो।
अर्को छ सुकुहाकु भनेको लज गर्नु भन्छ, बास बस्नु बसाइ गर्नुलाई सुकुहाकु भन्छ। एकोमोडेसन पनि भन्छ सुकुहाकु भनेको। र्योकान्नी सुकुहाकु सुरु भनेको होटलमा बास बस्नु बसाइ गर्नु भनेर अर्थ लाग्छ। र्योकान्नी सुकुहाकु सुरु। र अगाडिको खान्जीको पनि र यो गोईको पनि रेन्स्यु इची रेन्स्यु नि जेम्बु सिकुदाई देश।
Hi sensei, hi.
तपाईँहरूले सिकुदाई चाहिँ पर्सि मसँगै गर्ने होइन है, सबै रेडी भएर गरेर आएपछि म खाकुनी मात्रै गर्ने हो तपाईँहरूको।
Hi sensei,わかりました。
अहिलेसम्म के भइरहेछ मै भन्दैछु सँगसँगै होइन, तपाईँहरूलाई सोद्धा पनि आउँदैन, खोज्नुहुन्छ, सम्झिनुहुन्छ।
सेन्से गेचियोबीको चाहिँ मसँग त्यो पेज छैन, अब यो चाहिँ हुन्छ सेन्से।
हुन्छ, ओके, गर्दै जानु, तपाईँहरू जे छ त्यही उपलब्ध छ, त्यही गर्नुहोस्।
त्यो सेन्से यस्तो कि सेन्से तपाईँले सोमबार दिनुभयो भने बुधबार चाहिँ भ्याइँदैन सेन्से, बुधबार दियो भने चाहिँ सोमबार चाहिँ भ्याइन्छ।
ठिक छ ल, म त्यसो भए होमवर्क चाहिँ म भन्न सक्दिनँ, होमवर्क त एकैछिनको मात्रै टाइम हो, तपाईँहरूले हेर्दै पढ्दै गर्नुभयो भने हुन्छ। तर सोध्ने कुराहरू चाहिँ सोमबारको बुधबार नसोध्नु होला, तर अर्को सोमबार चाहिँ म सबै सोध्छु फेरि है त, अगाडिदेखि।
सेन्से होमवर्क गर्दा यत्तिकै यसो हेर्दै टिक लाग्यो भने त हो सेन्से, तर बुझेर गर्नु पऱ्यो भने त्यो सबै पढेर बुझेर गर्नु पऱ्यो भने चाहिँ।
बुझेर ल, अगाडिको तपाईँहरूलाई म दुई चारवटा सोध्छु है त। अगाडिको फर्स्ट लेसनदेखि सेकेन्ड लेसनहरूको। कुचोलाई के भन्ने?
होकी।
हो कि? ओके, हो कि। बढार्नुलाई के भन्ने?
सोजी।
आएको होइन।
खाको।
आकु।
आएको।
डस्ट प्यानलाई के भन्ने? फोहोर उठाउने डस्ट प्यानलाई के भन्ने?
चिरितोरी।
चिरितोरी। डस्टलाई के भन्ने?
डस्ट
रचना सरलाई थाहा छ।
गोमी।
होइन होइन, अर्कै त हो।
होइन।
फोहोर भयो।
ओगोरो ओकोरो।
ओगर हो, ओगर के होकोरी,
होकोरो होइन, होकोरी।
ओकोरी।
होकोरी।
होकोरी भन्ने। अर्को तातो पानी उमाल्नुलाई के भन्ने?
お湯
यो युदेरू ए होइन,
वा होइन वाकासी
沸かします。
होइन त्यस्तै के छ।
वाकासीमा, वाकासीमा।
वाकस
अनि खाना पकाउनुलाई के भन्छ? गोहान हो
ताकी ताकीमा
भानताकु
ताकु, गोहान ताकु।
ताकी
अनि तेल तताउनुलाई आबुरा हो।
आगेरु
नेसी
揚げる。揚 げるってडुबाउनु।
आगेरु भनेको त तेलमा चाहिँ पकाउनु भयो, तेलमा डुबाउनु भयो, तेललाई तताउनु आबुरा हो।
नेसीमा के अरे होइन नेसीमा
मेसी सी
पानी सोच्नु पर्यो, हटाउनु पर्यो, ड्रेन गर्नु पर्यो, मिजु हो
किरु
किरो।
किरु
डढ्नुलाई के भन्छ?
कोगे कोगेरु
कोगेरु कोगेरु
कोगेरु भनेको डढ्नु भयो।
ओके
न्युट्रिसनलाई के भन्छ?
ए
एग्यो
एग्यो होइन, एयो।
ए
एयो भनेको न्युट्रिसन भयो। लुगा सुक्नुलाई के भन्छ?
होसु
त्यो त सुकाउनु भयो।
सुकाउनु
कुवाको
खावाको,
खावा
छाकीमा छाकीमा
खावाकिमास। लुगाको क्रिजलाई के भन्ने?
शिवा भन्छ के अरे शिवा
सिवा भन्ने।
के
खुम्चिनुलाई के भन्ने?
खुम्चिनुलाई चुचुमु चुचुमु
चिचिन्द चिचिन्देरु
चिजिमु भन्ने, चिजिमु। कलर झर्नुलाई के भन्ने? इरोगा
इरो
नोबिरो
कोबस
अवश्य अवश्य
ओचिरु।
के हो ओचिरु ओचिरु
ओचिरु
झुन्डाउनुलाई के भन्ने?
खाकेरु
चुरुसु
होइन
खाकेरु ह्याङ्गरतिर झुन्डाउने भयो, चुरुसु पनि भन्छ।
चुरुसु
चुरुस
खाकेरु चाहिँ माथि केहीलाई फेरि कभर गरेर झुन्डाउनुलाई खाकेरु भयो। यसरी झुन्डाउनुलाई चुरुसु भयो भने पट्याउनुलाई के भन्छ?
चुरुसु
चुचुमु
तातामु
त्यो चाहिँ ऱ्याप गर्नु भयो, चुचुमु भनेको।
तातामी तातामु
तातामु भनेको पट्याउनु भयो, तातामु। लुगा फोहोर हुनुलाई के भन्छ?
योगोरे फुकुओ योगोरे
योगोरेरू, योगरे, योगोरे भनेको फोहोर, योगोरेरू भनेको फोहोर हुनु। अनि डिटर्जेन्टहरूलाई के भन्ने?
सेजी
सेन्दैन
सेन्जाई सेन्जाई
तेजा
सेन्जान सेन्जाई।
सेन्जाई भन्ने।
कति रमाइलो भयो सेन्जाई।
सेन्जाई महँगो छ है गाइस।
सेन्जाई महँगो होला एकदमै।
ताकाई देश
पक्कै। हात जोड्नुलाई के भन्छ? त्यो हो
त्यो
चुने
चुना चुना
चुनागी चुनागीमा
चुनागारू चुनागारी मास
चुनागी मास, त्यो हो चुनागारी, ते गा हुन्छ है त। चुनागारी मास भनेको जोडिनु, चुनागी मास भनेको जोड्नु। भने हात छोड्नुलाई के भन्छ? त्यो हो,
वाके मास
त्यो त सेपरेट गर्नु, वाके मास भनेको सेपरेट गर्नु भयो। हातलाई काटेर टुक्रा टुक्रा बनाएर भाग गर्नु भयो।
वकारेमास वकारेमास वकार
हानासु, त्यही हो हानासु।
हानासु
हानासी मास नै हुन्थ्यो पनि।
तर खान्जी फरक हुन्छ है। त्यो हो हानासुको छुट्टै खान्जी, निहोङ्गोदे हानासु भने त्यो पनि छुट्टै खान्जी हुन्छ। ग्रोथ हुनुलाई के भन्छ? ग्रोथ हुनु
ग्रोथ हुनु उयोहरू
पुएरु
उयोहरू भनेको त
प्लान्टहरू उयोहरू हुन सायद
प्लान्टहरू त्यो त रोप्नु भयो।
आगेरु आगेरु।
आगेरु
सेच्यो सुरु होला।
नोबासु।
नोबासु नोबासु सेन्सेई
सुबासु भनेको तन्काउनु भयो, स्ट्रेच गर्नुभयो।
होमेरु
ग्रोथ भनेको सेचोसु भयो, सेचोसु, सेचोसु।
यसै
じゃあ皆さん今日はこれで終わりましょ
はい、先生。
う。また来週。
いつも
先生。
先生、ありがとうございます。
いつも助かいラスで見ても
助けてくれて、教えてくれてありがとうございま
ありがとうございます。
教えてくださってありがとうございます。
す。くださって。
皆さん、くれてभन्दा कुदासात्ते भने अलिक पोलाइट बन्छ नि त होइन?
くださってहजुर
साथीहरूलाई कुरेते भन्ने, आफ्नो सेन्सेहरूलाई, सेम्पाईहरूलाई, बोसहरूलाई, जोशीहरूलाई कुदासात्ते भन्ने।
くださって先生からくださって本当にありがとうございます。
ありがとう。じゃあ皆さんまた来週。お疲れ様でした。
お疲れ様です。
お疲れ様です。